हेलो, गुड मर्निङ सबैलाई है। आज चाहिँ फ्रन्ट गार्डन र ब्याकयार्डको चाहिँ अपडेट लिएर आएको छु। खोर्सानीको बिरुवाहरू चाहिँ कस्तो भयो है त्यो, अनि रायोको बिउ चाहिँ दामी आएको छ है। ल आज टिपिँदैछ रायोको बिउ। ल स्टे ट्युन। यो चाहिँ सिमीको बोट है, यस्तो दामी आएको छ है। ल हेरौँ त, यस्तो दामी माथि माथिसम्म पुगेको छ है। ल यो चाहिँ सिमी है, लटरम्मै फलेको छ है। फेरि यो भित्रभित्र फलेको रहेछ है। ल हेरौँ त, ए भित्रभित्र छ है, दामी झ्याङ आएको छ है। ल सिमीको चाहिँ यो चाहिँ घिउ सिमी है, घिउ सिमी हो है। ल हेरौँ त, ल यहाँबाट फल्नु सुरु गरेको छ होइन। ए माथि माथि, ए भित्रभित्र टन्नै रहेछ। ल यो चाहिँ नेपालको घिउ सिमीको बोट है। ल मजाले आएको छ है। ल हरियो झ्याङ भएको छ है। अब यो चाहिँ रुख टमाटरको बोट है। ल यो चाहिँ 2 वर्षको रुख टमाटरको बोट, यस्तो हरियो आएको छ है। ल कालो न कालो भएको छ, अनि यता पनि फल्दैछ पनि है। यो चाहिँ 1 वर्षकै। यो छिटो फलाउनुको लागि चाहिँ यसरी ल्याउनु पर्ने रहेछ हौ। फलिसकेको हाँगा चाहिँ काटेर होइन यसरी गाडिदियो भने यो चाहिँ पुरै फलिँदैछ है। ल हेरौँ त, फुल्दैछ। यो चाहिँ जस्ट अस्ति भर्खर ल्याएर रोपेको, 2-3 महिना भयो। यो चाहिँ लास्ट इयर फलेकै बोटबाट चाहिँ काटेर ल्याएको थिएँ, त्यही भएर यो चाहिँ यत्रो सानै बोटमा फल्दैछ है। ल काटेर ल्याएर रोप्यो भने चाहिँ दामी यही साल फल्ने रहेछ है। ल यो चाहिँ रुख टमाटरको बोट है। यो चाहिँ तिते करेलाको बोट है। ल तिते करेलाको बोट पनि दामी आएको छ, फुल टन्नै फुलेको छ है। ल माथि माथिसम्म पुगेको छ, चिचिलाहरू पनि लाग्दैछ है। ए माथि माथिसम्म छ है। ल दामी फुल फुल्दैछ है। यो चाहिँ तिते करेलाको है। अनि यसको मुनि चाहिँ मैले रोपेको छु रायो बिरुवा बनाउँदैछु होइन। ल आउँदैछ रायो, अब यसलाई पनि सारिदिने आज काम हुँदैछ, सारिदिन्छु है। ल रायोको बिउ चाहिँ यो प्रकारको छ है। मेन चाहिँ यो तिते करेलाको बोट है, चिचिला टन्नै लाग्दैछ, फुलहरू पनि टन्नै छ है। अब त्यो रायोको बिरुवा चाहिँ यहाँ सार्दैछु, यो खाइ नसकेर यो धेरै भएको यो छोडिदिएको। अब यसलाई सबै निकाल्ने आज होइन, सर्लक्क सारिन्छ। भोलि चाहिँ पानी पर्नेछ, त्यही भएर यहाँ चाहिँ सारिन्छ। यतापट्टि चाहिँ काँक्राहरू पनि छ। ए खोर्सानी त्यत्तिकै गाडिदिएको आउँदो रहेछ। ल यो चाहिँ नेपालको काँक्रा है, चट्ट नेपालको काँक्रा लहरा जाँदैछ, फुलहरू पनि फुल्दैछ। ए यतापट्टि पनि छ टन्नै, यो सबै नेपालको काँक्रा आउँदैछ। अब यो टिप्नु गइरहेको छु है। अब यो चाहिँ टिपिँदैछ, टिप्नुको लागि केही पनि छैन, यसरी ठक ठक टिप्ने हो अनि नाङ्लोमा हाल्ने हो होइन। यो चाहिँ अब 4-5 वर्षको लागि इनफ हुन्छ है। ल अब यसलाई टिपेर सुकाउने हो। यसको राम्रो आयो कि आएन भनेर चाहिँ यसको दानाको सेप हेऱ्यो भने भइहाल्छ, ठुल्ठुलो हुन्छ कि राम्रो, अनि पछि दामी हुन्छ है। यो चाहिँ अब नेपालबाट मगाइरहनु जरुरी छैन नि त, यसरी आफै बनाउने हो, त्यही भएर अब यो सबै टिप्ने हो। ल यति भयो है। ल बिउ चाहिँ अब यसलाई सुकाएर चट्टसँगले राखिन्छ, अनि 4-5 वर्ष चाहिँ किन्नु पर्दैन है, नेपालबाट ल्याइराख्नु पर्दैन है। यो चाहिँ पाक्का रायोको।
बिउ है। अनि यो चाहिँ लौका है, लौकाको बोट। ए माथि लौका पनि फल्दैछ है। ल चिचिलाहरू लाग्दैछ है, दामी नै आउँदैछ है। ल अनि यो चाहिँ चुचे करेलाको बोट है। ल ए झ्याङ हुँदैछ। ल दामी चिचिलै चिचिला छ है यो चाहिँ। ल केही गर्नु पर्दैन यसलाई, टिप्ने खाने मात्र हो। अनि बेला बेलामा पानी हालिदियो भने आफै आउँछ। ल अकबरे खोर्सानीको बिरुवाहरू चाहिँ यो प्रकारको छ है। ल मेरो सबै फुल्दैछ है। ल फुल हेरौँ है त। ल फुल यसरी लाग्दैछ है। अनि अहिले चाहिँ दामी फुल्दैछ है। ल बोटहरू यो प्रकारको छ है, दामी छ बोटहरू। ल यो सबै फुल्दैछ है। ल यो चाहिँ गोरुबाल छ है। यो बोट चाहिँ पक्का गोरुबाल छ है। ल यसले थाम्ला जस्तो छैन है। यो चाहिँ मेरो घर अगाडिको फ्रन्ट गार्डन है। यसमा चाहिँ दामी घाम लाग्छ होइन। ल चिचिलाहरू पनि लाग्दैछ। यो चाहिँ दामी फल्ने भयो। ल यता पनि लाग्दैछ है। ल ए चिचिला हेरौँ है। ल ए फल्दैछ पनि। ल फल्दैछ पनि है। ल मेरो खोर्सानीको बोटहरू चाहिँ यो प्रकारको छ है। ल दामी नै छ। ल अब अहिले फुल्नु सुरु गरेको छ होइन। यो कतिको हुन्छ थाहा छैन, आशा छ योपालि दामी पाक्छ होला। ल यो सबै फुल्दैछ, हाँगामा यति धेरै लागेको छ कि फुल होइन। ल दामी आउँदैछ सरर है। ल अब सरर है तान्ने है। ल मजाले तान्ने है। ल बोटहरू चाहिँ ल यहाँबाट चाहिँ दामी देखिँदैछ हौ। ल बोटहरू चाहिँ सरर तान्ने है। ल ल है बोटहरू चाहिँ यो प्रकारको छ है। निकै धेरै फुलेको छ अनि बोटहरू पनि निकै धेरै छ। खोर्सानी चाहिँ हेरौँ योपालि खानु त जहिले खाएकै हो, योपालि चाहिँ अलिक मजा आउँछ कि भन्ने छ है। ल यो चाहिँ फ्रन्ट गार्डनमा छ है मेरो चाहिँ यो। ल यो प्रकारले राखिएको छ है। यो चाहिँ मेरो घरको फ्रन्ट गार्डनमा छ है। यो अकबरेको बोटहरू जस निकै धेरै छ, सबै फुलेको छ होइन। यहाँ चाहिँ बिहान 10:30 देखि बेलुका घाम अस्ताउन्जेलसम्म लाग्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ राखेको त्यो सबै फुलेको छ। अब जुलाई, अगस्त, सेप्टेम्बर 2 महिना 2.5 महिनाभित्र चाहिँ खाइसक्ने हुनुपर्ने हो। हेरौँ कस्तो हुन्छ। अहिले फुल्दाखेरि मजाले खानु पाउने पर्ने हो। ल मेरो यो चाहिँ अकबरे खोर्सानीको बिरुवाहरू चाहिँ यो प्रकारको छ। अनि अब मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट्स के के हुन्छ सेयर चाहिँ गर्नु होला है भन्दै आजको भिडियो यहीँ टुङ्गाइँदैछ।